जब जब दुःख, कष्ट, पीडा र दर्द, तनावपूर्ण अवस्था, सिचुएसनहरू आइपर्छन् नि, तब मात्रै यहाँनिर आफ्ना आफन्तीहरूले चिनिँदो रहेछ भन्ने कुराहरू देखा पर्छ। यहाँनिर भुन्टीलाई धेरै तनावपूर्ण अवस्था, दुःख, कष्ट, पीडा, दर्द यी अवस्थाहरू सिचुएसनहरू परिरहेको छ, तर उनले खुसी हुने वातावरण मिलेको छैन। दर्शकबिन, साँच्चै नै हजुरको प्रतिक्रियाहरूलाई हामीले आत्मसात गर्दै अबको नयाँ भागमा के हुँदैछ त, के हुनेछ, के भुन्टीको जीवनमा खुसीका पलहरू नआउने हो त भन्ने पनि छ। पक्कै पनि भुन्टीको जीवनमा खुसीका दिनहरू त अवश्य नै आउने छन्। अब भुन्टीका जीवनमा खुसी सुखी हुने वातावरणहरू, परिवेशहरू त पक्कै पनि आउने छन्। तर के गर्नु, यहाँनिर आफ्नै श्रीमानले समेत हेला गरेको अवस्था यस्तै छ, तनावपूर्ण अवस्था छ। यहाँनिर जीवनमा महिलाले महिलाको कुरा सुन्नु र महिलाले जुन घरमा महिलाको आत्मसात, त्यो घरमा महिलाको परिवेश राम्रो छ नि, त्यो घरबार एकदम राम्रो बन्ने हुन्छ, राम्रो हुन्छ। त्यसै कारणले गर्दा आफ्नो घरबारमा यदि श्रीमती, बहिनी, दिदी जो कोही पनि खुसी छन् भने तपाईँको त्यो घर लक्ष्मीले बास गरी सराउनेछ, तपाईँको जे काम पनि परिस्थिति अनुसार बन्नेछ भने जस्तै यहाँनिर भुन्टी सिरियलमा पनि यस्तै यस्तै घटनाहरू, परिदृश्यहरू देखाइएको छ। अब यहाँनिर आफ्नो श्रीमतीलाई तनाव दिएर भूपेन्द्र मस्तसँग हिँडिरहेको छ। अनि यहाँनिर दाइलाई समेत तनावपूर्ण अवस्थामा पेलिएका छन्। भाइलाई अब ऋण लिएर यावत कुराहरूको परिवेश परिखण्डहरू पनि देखाइराखिएको छ। साँच्चै नै हजुरको प्रतिक्रियाहरूलाई आत्मसात गर्दै हामी अगाडि बढिरहेकै छौँ। कस्तो लाग्दैछ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न भने नछुटाउन भन्न चाहन्छु। हामीले हजुर सामु यस्ता विभिन्न प्रतिक्रियाहरूका रिभ्यू भिडियोहरू लिएर आउने जमर्को अझै पनि गरिरहेका छौँ र अझै गर्ने पनि छौँ। अबको नयाँ भागमा भुन्टीमा के कस्ता घटनाहरू घट्छन् भन्ने बारेमा पनि थोरै जिज्ञासा लागेको हुनाले हजुर सामु अब यहाँ भीमले आफ्नो दाइ भाइको कुराहरू बिठोलिरहेका छन्। अब यी बिठोल्दै गर्दाखेरि अब के हुन्छ, कतै यहाँनिर तनावपूर्ण अवस्थामा अझै व्यतीत त हुँदैन भन्ने कुरा पनि छ। पक्कै पनि यहाँनिर खुसीका दिनहरूभन्दा तनावपूर्ण र दुःखद अवस्थाहरू धेरै नै व्यतीत भइरहेको अवस्था सिचुएसन पनि छ। पक्कै पनि अब भुन्टीको जीवनमा खुसीका पलहरू त आउने नै भए, तर त आउनुभन्दा पूर्व यहाँनिर भुन्टीका जीवनमा अझै दुःख कष्टहरू अझै थपिन्छन् कि भन्ने देखिएका छन्। पक्कै पनि हजुरलाई आत्मसात गर्दै हामीले भुन्टीका थोरै मात्रामा रिभ्यू भिडियोहरू छोटो मिठो पस्किने जमर्को गरेका थियौँ। कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू दिन भने नछुटाउनु होला। साँच्चै नै हामीले हर परिस्थिति सक्दो सकेसम्म सम्पूर्ण विवरणहरूसम्म पस्किने जमर्को गरेका छौँ। कस्तो लाग्दैछ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सम्पूर्ण प्रतिक्रियाहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हामीले फेरि पनि भुन्टीका थप रिभ्यू भिडियोहरू लिएर आउनेछौँ। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू दिन भने नछुटाउनु मेरा प्रिय दर्शक रूपी भगवान्हरूलाई हृदयदेखि नै नमन गर्दै अहिले भिडियो बिराउन चाहन्छु। हस् त, यतिन्जेल भिडियो हेर्नुको मेरा दर्शक रूपी भगवान्लाई हृदयदेखि नै धन्यवाद।